प्रधानमन्त्रीले आज मात्रै पनि सम्भवतः बालेनलाई नै सङ्केत गरेर
एकजनाको ट्विट देखेर 3 गुणेको मुआब्जा दिन नसक्ने सरकारले यो के गर्छ? त्यो कोही बहादुर निस्किएर दिए भयो नि त। एकदम जोरदार ढङ्गले म तपाईँहरूको साथमा छु भनेर केही तमासा गर्नुपर्ने आवश्यकता छैन।
किन चाहिँ यो बालेन शाहको पछाडि लागिरहे यिनीहरू? बालेन शाहले जे कदम चालिरहेछन् ती अपरिपक्व होलान् मैले माने, तर त्यसको आशय चाहिँ गलत छ भन्ने लाग्दैन मलाई। हिम्मतीला छोराले गर्ने कुरा त त्यो जात जान्छ हाम्रो त्यसो गर्दा।
धनराज गुरुङ कङ्ग्रेसका उपसभापति ललितपुरको एउटा सहकारीमा उनी र उनको श्रीमती संलग्न भएर 15 करोड ठगी गरेको,
स्वास्नीसहित 15 करोडको कुरा हो भने त्यसमा सच्चाइ छ भनेदेखि धनराज गुरुङले कसरी यो धरतीमा खुट्टा टेकेर हिँड्ने त?
यहाँ बालेनको काम जनपक्षीय देखिया छ कि ओलीको?
त्यसमा जिम्मेवार हुनुपर्छ ओलीले, त्यसको जवाफदेहिता लिनुपर्छ, किनभने र प्रधानमन्त्रीले सिकेको देखिएन।
तर प्रहरीले समातेर पनि छोडेको हुनसक्छ,
हुनसक्छ, किनभने मिलीभगत हुन्छ नि त। केपी ओलीले नै पनि त हिंसा त गरेकै होइन त झापामा, त्यसो भने उनी किन शान्ति प्रक्रियामा आए त? यो होइन क्या।
आज सदनमा ज्ञानेन्द्र शाहीले तपाईहरूको विद्यार्थी सङ्गठनको नाम के गुन्डा सङ्गठन राख्नुहोस्, होइन भने सम्हाल्नुहोस्। कि नेपालमा कोही सबैभन्दा बढी झुट बोल्छ भने त्यो प्रधानमन्त्री केपी ओली हो भने यसमा कति सत्यता देख्नुहुन्छ?
धेरै सत्यता छ जस्तो लाग्छ मलाई। यो पुष्टि नहुने हो भनेदेखि त रवि लामिछानेको चरित्र हत्या गरेको अर्थ आउँछ, त्यस्तो बेलामा त गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेको छु मैले। रवि लामिछानेलाई उनीहरूले अनिवार्य जेलमा लगेको हुनुपर्छ।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ प्राध्यापक डाक्टर सुरेन्द्र केसीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
ल धन्यवाद।
आज सदनमा पनि कुरा उठ्यो, यो जुन खोलाको मापदण्डमा 20 मिटर फेरि पुनः 20 मिटर भन्ने जुन अदालतको फैसला छ, यो विषयमा एमाले, कङ्ग्रेस लगायतका दलका नेताहरूले पनि आवाज आज सदनमा पनि उठाए। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो विषय चाहिँ मुआब्जा दिन सकिँदैन, सरकारले सक्दैन, सरकार नै पुनरावलोकनमा जान्छ पनि भने। र मेयर बालेन शाहले जुन धामी पनि आफै झाँक्री पनि आफै भन्ने किसिमको स्ट्याटस लेखेका थिए, त्यसमा केपी ओलीले कटाक्ष गरे, भुइँ पनि नभएका मान्छेहरूले जादुको छडी जसरी समाधान गर्छु भनेर लेख्न खोजिरहेछन्, समाजमा भ्रम फैलाउन खोजिरहेछन् भनेर उनलाई सङ्केत गरेर त्यो किसिमको अभिव्यक्ति पनि दिए। यो विषयलाई कसरी हेर्नु भएको छ?
अब त्यो के हो त? प्रधानमन्त्रीले भने जस्तै हो त। अब मेयरको भनाइ के छ भने यो सबै निर्णय नगरपालिकाले गरेको होइन, नगरपालिकालाई गाली नगरौँ, तिमीहरूले नै गरेको, सरकारले नै गरेको हो। अब तिमीहरू नै निर्णय गर्ने, तिमीहरू नै सपार्ने, तिमीहरू नै बिगार्ने, सबै कुरा तिमीहरू नै गर्ने, अनि किन नगरपालिकालाई गाली गर्ने भनेको छ बालेन शाहले। अब प्रधानमन्त्रीले पुष्टि गरिदिनु पर्यो कि यसमा गल्ती को हो, भ्रम कसले फैल्याएको। जस्तो सुकुम्बासीको बारेमा पनि सुकुम्बासी होस्, गिरिबन्धु होस्, यो कुलमान होस्, न्यु रोड होस्, सुन्धाराको कस्ट लिने, शुल्क लिने कुरा होस्, पार्किङको विषय, पाँचवटा त मैले यिनै गनिसकेँ।
पार्किङको विषयमा,
मैले देख्दाखेरि यो पाँचवटामा प्रधानमन्त्रीको पोजिसन कमजोर छ। के हो त कुरा? प्रधानमन्त्री भनेको त अब यिनीहरूले जसलाई पाए त्यसलाई मन्त्री, जसलाई पाए त्यसलाई प्रधानमन्त्री, जसलाई पाए त्यसलाई पदाधिकारी बनाइदिएको हुनाले ती पदको गरिमा, मूल्य, मान्यता केही पनि छैन, त्यो कुरा म मान्छु। तर त्यो पद आफै त मूल्यहीन त होइन नि त। उनीहरू चाहिँ जसरी चाहिँ जितेर हारेर आउँछन्, उनीहरूले त प्रधान न्यायाधीशलाई समेत प्रधानमन्त्री बनाइदिए, त्यो त मिल्ने कुरा होइन नि। 6 महिनाको लागि एउटा लठुवालाई एउटा चाहिँ पारितोषिक गर्नु पर्यो भनेर मन्त्री पनि बनाइदिए, त्यो त उपयुक्त कायदा त होइन नि त। दलाललाई लगेर राजदूत पनि बनाइदिए होइन। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि कुरा आइरहेछ कतिमा। संवैधानिक नियुक्ति खाइसकेकाहरूलाई पुनर्नियुक्तिको लागि सिफारिस पनि गरे नि त। अनि भ्रम कहाँबाट उत्पन्न भयो त?
एमालेका नेता सांसद रघुजीले चाहिँ बालेनलाई जनताको पक्षमा काम गर्नुहोस् भनेर आज सदनबाटै अभिव्यक्ति दिएका छन्। यहाँ बालेनको काम जनपक्षीय देखिया छ कि ओलीको?
बालेनले चाहिँ जनपक्षीय भन्ने गरेको छैन, उनले चाहिँ नगरपक्षीय मात्रै गरेको छ। नगरमा चाहिँ अतिक्रमण छ, त्यो अतिक्रमण जनताले गरेको छ, तर त्यसको दोष जनतालाई जाँदैन, त्यसको दोष चाहिँ नगरपालिकालाई जान्छ भनेको छु मैले। जस्तो सडक पेटी अत्यन्त अतिक्रमित अवस्थामा छ, अनि खोला किनारहरू पनि अतिक्रमित छन्, सार्वजनिक जग्गा पनि अतिक्रमित छ, सबै कुरा छन् नि त। जस्तो यो स्कुलहरूमा 500-600 वटा सटरहरू चाहिँ नगरपालिकाले बन्द गरायो। आरोप के छ भने त्यहाँ सबै खर्च राज्यले बेहोर्ने, नगरपालिकाले बेहोर्ने, कसले बेहोर्ने हो, तर उनीहरूले त्यो बेहोर्नु पर्ने होइन, त्यो चाहिँ माथिबाट आउने हो। तलकाले चाहिँ चाहिने नचाहिने गरिकन चाहिँ सटर लगाएर त्यहाँबाट माल गोजीमा हाल्ने लगायतको हरकत गरेको हुनाले त्यसमा चाहिँ नगरपालिकाले हस्तक्षेप गरेको भन्ने छ। सत्य के हो त? अब यी सबै ठाउँमा को छन् त भन्दा यी रघुपन्तहरूकै कार्यकर्ता छन्। त्यसपछि उनीहरू बौलाएका हुन्। त्यस कारणले यो जनपक्षीय जनअपक्षीय भन्नेसँग यो सम्बन्धित छैन। काठमाडौँ नगर बिग्रेको छ, भत्किएको छ, अतिक्रमित छ, सबै कुरा छन्। यसलाई सुधार्नु जरुरी थियो। यो जनताको आवाज हो, हाम्रो आवाज हो। त्यो आवाजलाई चाहिँ नगरपालिकाले यो पल्ट कुनै न कुनै रूपमा मुखर गरिदिएको छ। यो बालेन शाहले त न उनी नेता हुन्, न उनीसँग अनुभव छ, न उनी राजनीतिज्ञ हुन्, के जिरो हुन् नि। त्यही एउटा दारी पालेको छ, त्यति त हो। दारी पाल्दैमा त नेता भइँदैन। जनताले उनलाई जिताएको पनि होइन, जनताले यिनीहरूलाई हराइदिएको मात्रै हो। वास्तवमा उनी जनताको प्रतिनिधि नै होइनन्, कागजले हुन् तर अन्तर्यले वास्तवमा हुँदा पनि होइनन्। किनभने उनी अचानक त्यहाँ विजयी बनेर गएका छन्। अब विजयी बनेर गइसकेपछि त उनको त हैसियत बन्यो, किन त्यहाँ सार्वभौम जनताले दिएको म्यान्डेट हो, त्यसलाई होइन भन्ने रघुपन्त को हुन् त? जनपक्षीय नभए पनि चाहिँ विधिको प्रक्रियाभित्र रहेर केही कुरा गऱ्यो भने, जस्तो यही कुरामा पनि उनको भनाइ के छ भने यो निर्णय तिम्रै मन्त्री परिषदले गरेको हो, यो अदालत भनेको तिम्रै हो, सबैलाई थाहा छ अदालतमा कोही पनि न्यायाधीश छैन, पार्टीका नेताहरू न्यायाधीश भएर बसेका छन्, जम्मैलाई थाहा छ नि। कोटाको आधारमा
उनले त तपाईँले बनाउने कानुन, न्याय परिषद तपाईँहरूको, त्यही परिषदबाट न्यायाधीश नियुक्ति गर्ने, तिनै न्यायाधीशहरूले निर्णय गर्ने, अनि भ्रम चाहिँ महानगरले गरेको भन्ने फिजाउने काम बन्द गर्नुहोस् भनेर भने।
अनि त्यो नै सत्य हो नि त। जस्तो अब न्याय परिषदमा चाहिँ अब एकीकृत समाजवादीको नेता नै न्याय परिषदमा न्याय परिषद सदस्य बनेर बसेको छ। अब एमालेबाट समानुपातिकमा निर्वाचित भएकी सभासद वा बारको नेतृत्व गरिसकेका पार्टीका नेताहरू न्यायाधीश भएर त्यहाँ बसेका छन्, सबैलाई थाहा छ। अनि यो निर्णय त बालेन शाह त भर्खर आएको 2 वर्ष पनि भएको छैन। त्योभन्दा अगाडि मेरो विचारमा त्यो अखिल नेविसङ्घ भन्ने पनि उनी छैनन् होला। अनि बालेन शाहलाई त अदालतले निर्णय गरिदियो, अदालतले निर्णय गरिदिएको कुरा अब के गर्यो भनेदेखि त बालेन शाह होइन, उनी अदालतमा गयो भने त मानहानि उनीहरूलाई लाग्छ। अब अदालतले त्यस्तो काँचो निर्णय त्यसो भने किन गर्यो त? अदालतले त्यसलाई रोकिदिन पनि सक्थ्यो। कहिल्यै निर्णय अदालत एकजना केस आइरहेछ यहाँ, सानो एकाना जग्गाको कुरा छ, यो कन्या स्कुल नेरीको एकानाको जग्गा, त्यो एकाना जग्गाको लागि अदालतमा मुद्दा धाउँदै गरेको, मुद्दा लड्दै गरेको एउटा मान्छेको उमेर अहिले 85 वर्ष पुगेको छ, फैसला भएको छैन। अनि यो कोरिडोरको चाहिँ आजको आजै किन उसले फैसला गर्नु पर्थ्यो? अदालतले पनि त्यसलाई पेन्डिङमा राखिदिँदा हुन्थ्यो नि त। द्वारिका होटलको 23 सालदेखिको मुद्दा हो, किन निर्णय नगरेको त अहिलेसम्म? त्यसरी निर्णय रोक्न मिल्दा अनि यो निर्णय रोक्न मिल्ने होइन त भनेपछि उसले पनि के भए त्यहाँ पनि संवेदनशील हिसाबले सोच्ने न्यायाधीश परेर देशको राजधानी बिग्रियो, हरियाली बिग्रियो, खोला नाला बिग्रिए, यो हुँदैन भनेर बा सदाशयता बस्ने उसले निर्णय गरेको हो कि? तर नगरपालिकाले त मेयरले त गरे होइन नि त यो निर्णय त। त्यस कारण यो उपयुक्त छ, उनले भन्नु त्यो भ्यालिड कुरा छ। दलहरूले उत्तेजना फैलाएको सर्वथा अनुचित हो। यसमा दलहरू नै सचेत हुनुपर्छ, दलहरू नै सतर्क हुनुपर्छ। मेयरले न जनपक्षीय न जनविरोधी, उनले त खालि एउटा पाएको जिम्मेवारीलाई जिम्मेवार भएर चाहिँ परिपालन गरेको भन्दा परतिर हामी यहाँको मेयरलाई अर्थ बुझ्दैनौँ।
मैले सूचना सम्प्रेषण मात्रै गर्दै हो, सरकारले तिन कुनेको मुआब्जा त दिन सकेका छैन यत्रो वर्षसम्म, तपाईँहरूको मुआब्जा दिएर भत्काउने भन्ने त त्यो सम्भावनाभन्दा बाहिरको त सरकारले पनि सक्दैन, त्यही भएर तपाईँहरूको घर भत्किँदैन भनेर पनि स्ट्याटस उनले लेखे। फेरि त्यो सरकारलाई व्यङ्ग्य हो कि के हो? मुआब्जा उहाँको त दिन सकेको छैन यहाँको भन्ने किसिमको
होइन, नगरपालिकालाई त्यस्तो होइन, नगरपालिकालाई धेरै घोचे नि त यिनीहरूले। यो सबै बालेनले नै गरेको, यो बालेन शाह सर, यो बालेन शाह भनेको त डिस्ट्रक्टर भन्ने अहिले व्याख्या छ नि त यहाँ, भत्काइहाल्छ, डोजर लिएर हिँडिहाल्छ भन्ने कुरा छ नि त।
भत्काइहाल्छन् भनेर जनतालाई भ्रम।
यो उहाँदेखि नै, यो अल्फाबिटादेखि उहाँ भद्रागलेको घरदेखि टुकुचादेखि खरे खोलासम्म आउँदा माथि सामाखुसी खोला इत्यादि जहाँ जहाँ जे जे हामीले देखेका छौँ त्यहाँ नगरपालिकाले चाहिँ डिस्ट्रक्सनको काम मात्रै गरेको छ। त्यसकारण मैले त म यो दुइटै पक्षमा म त छैन, फेरि बालेन शाहको स्टेपिङको पक्षमा पनि छैन, नेताहरूको राजनीतिक दलहरूको पक्षमा पनि छैन। मैले चाहिँ भनेको के छु भने यसरी जाने होइन नगरपालिकाले। पहिला एउटा श्वेतपत्र जारी, कहाँ कहाँ के के यस्तो छ त, यो त 10 ठाउँमा छ, एक ठाउँमा त छैन। नगरपालिका कुरूप भइसक्यो र यो सब गर्ने नै नगरपालिका हो नि त। जस्तो यहाँ यो पुरानो बस पार्क, यो त पुरानो बस पार्क हो नि, यहाँ पुरानो बस पार्क हटा, त्यहाँ उसलाई त्यहाँ घर बनाउनु पर्ने, त्यो घर किन बनाउनु पर्दैन नगरपालिकाले? उसको आफ्नो घर छैन, थोत्रे घरमा बसिरहेछ, यो किन बनाउनु पर्थ्यो? यहाँबाट बस पार्क चाहिँ उसले टुँडी खेल्न लगेर सारिदियो। टुँडी खेल्न सटरहरू थिए, मेरो विचार त्यो नगरपालिकाले नै गरेको हो। यी जति पनि सडक पेटी चाहिँ जति पनि अतिक्रमित छन्, स्ल्याब बाहिरसम्म ल्याइएको छ, यो फुटपाथमै पिलरहरू गाडी कहीँ पनि जानु जाउँ न हामी कहीँ पनि त यो सब त नगरपालिकाले गरेको हरकत हो नि त। अहिलेको त विरासत, त्यो त राज्य त अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ, त्यो हिसाबले बालेन शाहले पनि यसलाई त ओन गर्नुपर्ने हुन्छ नि त। त्यसकारण एज ए होल यस्तो कहाँ कहाँ छ, जस्तो त्यो खरे खोलाको कुरा गर्दाखेरि त्यो त कपनको त खोलामाथि पिच हालेको रहेछ नि त यिनीहरूले त। अनि जब बाढी आयो कि अनि पिचमाथि चाहिँ खोलो आइपुग्छ, त्यो गाडी नै त्यहाँ मुभ हुन सक्दैन ठुलो पानी आएका बेला। भनेपछि पहिलो वर्ष चाहिँ एज ए होल कहाँ कहाँ के के यस्तो कुरा भएको छ त्यसको एउटा लेखाजोखा गर्नु। दोस्रो वर्षमा गएर नोटिस जारी गर्नु, कसलाई कहाँ कहाँ के के भन्नु छ, कसलाई के के पिरमार्का के के यस्तो अवस्था देखियो। तेस्रो वर्षमा त्यो मार्गचित्र अनुसार चाहिँ नगरपालिका एक्सनमा जानु। चौथो वर्षसम्ममा त्यसलाई सम्पादन गरिसक्नु। पाँचौँ वर्षमा चाहिँ तिमी तिनै एजेन्डा लिएर हामी बैठकमा आउनु, तिम्रो एजेन्डा हामीलाई राम्रो लाग्यो भने पुनर्निर्वाचित गरिदिन्छौँ, होइन भने तिमी हामीलाई छुट्टी दिन्छौँ। रघुपन्तहरू नै भए भइगयो नि त, नेताले आफ्नो स्वास्नी बनाउने हुन्, रघुपन्तले पनि आफ्नो श्रीमती छिन् भने श्रीमती, श्रीमती छैन भने छोरी बुहारी साली को छन् अब? जस्तो यहाँ प्रकाशमानले स्वास्नी फेरि अर्कोचोटि पनि प्रकाशमानको स्वास्नी अगाडि ल्याउने भन्ने कुरा चाहिँ यी त स्वास्नीवादी न हुन्। स्वास्नीहरूलाई पदपूर्ति गर्दा न आज हाम्रो अवस्था यो भएको छ। अनि किन चाहिँ यो बालेन शाहको पछाडि लागिरहे यिनीहरू? त्यस कारणले बालेन शाहको विधि आफैमा गलत छ, त्यो कुरा म भन्छु, तर उनको आशय गलत छैन। फेरि यिनीहरूको चाहिँ अभिव्यक्तिमा जनप्रियता देखिन्छ, तर उनीहरूको अन्तर्यमा चाहिँ दुराशय लुकेको छ। जस्तो केपी ओलीले चाहिँ त्यहाँ चाहिँ त्यो सुकुम्बासीको सन्दर्भमा कर्कलो काट्नु बञ्चरोले भने होइन, वास्तवमा बागमती किनारा सुकुम्बासी बस्ती होइन नि त। त्यति मात्रै नभएर बाबुरामकै पालामा तिनीहरूको लागि इचङ्गु नारायणमा वैकल्पिक संरचना खडा गरिएको रहेछ नि त। उनीहरूले त त्यहाँ जानुपर्छ। किन पनि जानुपर्छ भने त्यहाँ सुरक्षा पनि छैन, कुनै पनि बेला बागमती चाहिँ बढ्न सक्छ, नागरिकको भोलि त यो यस्तो किन भनेर यिनीहरू नै भन्नेवाला छन् भोलि। यो हिसाबले अलि परिपक्व तरिकाले हामीले सोच्नुपर्छ। दुवै पक्षमा परिपक्वता छैन, त्यो कुरा सत्य हो, तर बालेन शाहले जे कदम चालिरहेछन् ती अपरिपक्व होलान् मैले माने, तर त्यसको आशय चाहिँ गलत छ भन्ने लाग्दैन मलाई।
प्रधानमन्त्रीले आज मात्रै पनि भुइँ पनि नभएका मान्छेहरूले जादुको छडी छ भन्ने किसिमले जनतालाई भ्रम छरिरहेछन् भनेर सम्भवतः बालेनलाई नै सङ्केत गरेर त्यो आशयको अभिव्यक्ति दिएछन्। प्रधानमन्त्री केपी ओलीले एकातर्फ बालेनलाई एकातर्फ प्रचण्डलाई यो जुन अभिव्यक्ति दिने क्रम तीव्र छन्, यसलाई कसरी हेर्नु भएको छ?
त्यो त उनको शैक्षिक र सांस्कृतिक धरातलको धोतक हो भनेको छु मैले। उनको चाहिँ शैक्षिक धरातल पनि कमजोर छ, सांस्कृतिक धरातल पनि कमजोर छ, किनभने लामो समयसम्म उनी जेल बसेका छन्, प्रहरी ज्यादती, कुटपिट, दमन, चर्को उनले बेहोरेका छन्। सँगसँगै उनी किडनीका बिमारी पनि हुन् र त्यो बिरामीले खाने जे असर हो त्यसको पनि असर उनलाई पर्छ कि भन्ने पनि छ। त्यसपछि उनी यस्तो खालको असन्तुलित अभिव्यक्ति र असन्तुलित कदमहरू चाल्छन्। जस्तो अघिल्लोचोटि चाहिँ जुन हाउस उनले विघटन गरे त्यसको संवैधानिक व्यवस्था त नेपालको संविधान त कहीँ पनि थिएन नि त। त्यस्तो निर्णय कसरी गर्न सके त उनले? जस्तो मैले यहाँ बोल्दाखेरि यसको मर्मलाई उल्लङ्घन गर्दै छाडा जथाभावी बोले भने त्यो कस्तो सुनिन्छ त?
आज सदनमा ज्ञानेन्द्र शाहीले तपाईहरूको विद्यार्थी सङ्गठनको नाम के गुन्डा सङ्गठन राख्नुहोस्, होइन भने सम्हाल्नुहोस् भन्ने किसिमले कृषि विज्ञान जुन लफडा भइरहेछ चितवनमा, यो विषयलाई सङ्केत गरेर विद्यार्थी सङ्गठनहरूको भूमिका कलेजमा तपाईँले चाहिँ कस्तो पाउनुभयो?
अब हाम्रा पालामा त गुन्डागर्दी त हुन्थ्यो होइन। जुन पार्टीमा ज्ञानेन्द्र शाही छन् त्यो पार्टी त गुन्डाहरूका ख्यातनाम नै हुन्, सिद्धिहाल्यो, कुनै पनि गुन्डाको नाम लिए भइहाल्छ, त्यो त बेकारकै कुरा भइहाल्यो। गुन्डागर्दी थियो, कुटपिटलाई गुन्डागर्दी भन्थ्यो त्यति बेला, त्यो हाम्रा पालामा पनि थियो। तर खासियत हाम्रो के थियो भने हामी मूलत सिद्धान्तबाट चाहिँ दीक्षित व्यक्तिहरू हुन्थ्यौँ। हामीमा गम्भीरता पनि हुन्थ्यो, हामीमा अध्ययन पनि हुन्थ्यो, हामीमा अरू कुराहरू पनि हुन्थे। अहिले चाहिँ गुन्डागर्दी मात्रै रह्यो र जो गुन्डा छ युनियनमा, जसले सबैभन्दा बढी भ्रष्टाचार गरेको छ त्यही नै सबैभन्दा चाँडो मन्त्री हुने, त्यही नै हाइलाइटेड हुने। जस्तो अहिले तपाईँले हेर्नुभयो भने अधिकांश विद्यार्थी युनियनमा अहिले पनि निर्वाचन भएको छैन, किनभने त्यो उम्मेदवारलाई लिएर ती लडाइँ हुन्छ। ती किन लडाइँ हुन्छ भने एक टर्म युनियनको प्रेसिडेन्ट हुन पाइयो भनेदेखि 50-60 लाख चाहिँ ग्यारेन्टी हो। र अहिलेको विद्यार्थीले चाहिँ यो भ्रष्टाचार गर्न नै त्यहीँबाट सिकेको हो। र कार चढेर हिँड्ने संस्कृति पनि सुरुवात त माओवादीले गरेको, किन माओवादीको जिल्ला तहसम्मको पनि कार नचढ्ने सायद नेता छैन होला, किन लुटेरै उसले त्यो जम्मा गर्यो नि त, ब्याङ्क लुट्यो, अनधिकृत रूपमा गाडीहरू भित्र छिरायो, यिनीहरूलाई थर्काएर त्यसको चाहिँ वैधताको पाटो पनि हासिल गर्यो। त्यसपछि मान्छेमा अस्वस्थ प्रतिस्पर्धा पनि आयो, ए यो पो बाटो रहेछ भन्ने भएपछि अनि उनीहरू गुन्डागर्दीमा उत्रिन थाले। हिजोको र आजको गुन्डागर्दीमा चाहिँ म त्यो फरक देख्छु।
सुमना श्रेष्ठले पनि दुईजना नेविसङ्घ र अन्ड्रासोबीको कारणले इक्जाम रोकिरहेछ, एउटा गृहमन्त्रीको पार्टीको, एउटा प्रधानमन्त्रीको पार्टीको। बरु राणा शासनमा चाहिँ स्कुलहरू खोल्थे, तपाईँहरूको पालामा त युनिभर्सिटीको इक्जामै रोकिरहनु भएको छ। यही हो ओलीतन्त्र भनेको भनेर प्रश्न उठाइछन् सदनमा।
त्यसमा जिम्मेवार हुनुपर्छ ओलीले, त्यसको जवाफदेहिता लिनुपर्छ। किनभने उनीहरूले, मैले पहिला पनि भनेको यो चाहिँ सुमनाले र सायद अहिलेको शिक्षा मन्त्रीले पनि भनेकी छिन् त्यो कुरा चाहिँ के छ भनेदेखि दलहरूको बिचमा चाहिँ यो सब कुरामा हस्तक्षेप नगर्ने, जबसम्म साझा सहमति बन्दैन तबसम्म अब हामी युनिभर्सिटीलाई सञ्चालन गर्न सक्दैनौँ। किनभने अब युनिभर्सिटीभित्र अहिले पनि तिनवटा पार्टीका नेताहरूलाई चाहिँ उनीहरूले भिसी, रेक्टर, रजिस्ट्रार बनाएका छन्। खुल्लम खुल्ला उनीहरू तिनवटा पार्टीलाई प्रतिनिधित्व गर्छन् र तलबाट ती पार्टीहरूमा चाहिँ स्लिप पठाइन्छ र त्यसमा न्याय अन्याय भन्ने कुरा उनीहरू गर्न सक्दैनन्। हाम्रो पार्टीको हो कि होइन त्यो मात्रै हेर्नुपर्ने स्थिति हुन्छ त्यहाँ। र उसले त्यो पार्टीको सोझो गरेन ऊ त्यहाँ बस्नै सक्दैन, किन के चलाउनै सक्दैन क्या, परीक्षा सञ्चालन गर्न सक्दैन। भाइले नै भनिहाल्नुभयो, एउटा दृष्टान्त त यही नै भइहाल्यो। अरू कुनै एउटा बैठक गर्नुपर्ने भनेदेखि त्यो बैठकमा बैठकै बहिष्कार गरिदिन्छन्, कुनै निर्णय नै हुन सक्दैन, केही नै हुन सक्दैन के, कसैले केही नै गरिदिँदैन त्यहाँ। अनि अब के गर्ने? म आफै त क्याम्पस चिफ भएर गएको हुँ नि त, केही नै गर्न सकिँदैन क्या। विद्यार्थी आएर टेबलमा बसिदिन्छ। एउटै मात्रै त्यसको लागि उपाय के छ भनेदेखि अमुक पार्टीको हुनु पर्यो त्यो, अनि चलाउन सकिन्छ, होइन भने केही पनि गर्न सकिँदैन।
जुम्लामा स्याउ चाहिँ जुम्लाको स्याउ कुहिएर जाने, जनताले आत्महत्या गर्न पर्ने, तर चीन भारतबाट हामीले स्याउ ल्याउन पर्ने, यो परिस्थितिको कहिले अन्त्य हुन्छ? प्रधानमन्त्री झुट मात्रै बोल्न बसेका हुन् कि के हो भनेर पनि प्रश्न उठ्यो सदनमा। ज्ञानेन्द्र शाहीले यो पनि प्रश्न उठाए, प्रधानमन्त्री चाहिँ झुट बोल्नको लागि नेपालमा कोही सबैभन्दा बढी झुट बोल्छ भने त्यो प्रधानमन्त्री केपी ओली हो भने यसमा कति सत्यता देख्नुहुन्छ?
धेरै सत्यता छ जस्तो लाग्छ मलाई, किनभने उनले भनेका अधिकांश कुराहरू फ्रडै देखिएका छन्। रेलको कुरा भने पनि, तेलको कुरा भने पनि, अनि यो नयाँ नयाँ कल कारखानाको कुरा भने पनि, केही भने पनि प्रधानमन्त्री चाहिँ वस्तुगत आधारमा उभिएको पाइँदैन। अब मैले चाहिँ प्रधानमन्त्रीलाई भन्नुपर्ने कुरा के भने यी सबै कुराबाट प्रधानमन्त्रीले सिकेको देखिएन। जस्तो ती चाहिँ विद्युत विभागको निर्देशकसँग ती लड्नुपर्ने, अनि अर्को आयो अर्कैसँग लड्नुपर्ने, प्रतिपक्ष दलको नेतालाई प्रतिपक्ष दलको नेतैसँग चाहिँ लड्नुपर्ने, यो त मैले देख्दाखेरि सुहाउने कुरा होइन नि त।
सहकारी प्रकरणमा रवि लामिछानेको नाम एक किसिमले भन्ने नै उनलाई ठग, कतिपयले सही हो या ठुला दलहरूले खेदिरहेका हुन् भनिरहने आशय, विभिन्न अभिव्यक्तिहरू आशयहरू बुझ्न सकिन्छ। धनराज गुरुङ कङ्ग्रेसका उपसभापति ललितपुरको एउटा सहकारीमा उनी र उनको श्रीमती संलग्न भएर 15 करोड ठगी गरेको आज विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित भएको छ। यसलाई कसरी हेर्नुभएको छ?
अब यो त मैले पहिला पनि भने, रवि लामिछानेमाथि कारवाही हुँदैन, किनभने कारवाही गर्नेहरू नै सहकार्यमा जोडिएका छन्। इच्छाराम तामाङ हेर भन्दै अर्को एउटा तामाङको पनि कुरा थियो जो काङ्ग्रेससँग रिलेटेड थियो। आज तपाईँले यो भनेपछि झन् रेकर्ड ठगीको कुरा आइ नै गयो। त्यसै कारण मैले के भनेको छु भनेदेखि रवि लामिछानेमाथि पनि कारवाही हुँदैन र बचतकर्ताहरू मात्रै यसमा ठगिन्छन्। मैले हिजैदेखि भनिआएको कुरा तपाईँले भनेको कुरा सत्य हो भनेदेखि त्यो मेरो कुरा चाहिँ पूर्वानुमान चाहिँ मेरो पुष्टि हुन जान्छ।
कङ्ग्रेसले जसरी सहकारी प्रकरणमा सधैँ अवरोध गरेर समिति बनाउन बाध्यता परिस्थिति त्यो सिर्जना गर्यो, उसलाई थाहा थिएन होला त्यति बेलासम्म आफ्ना नेताहरू पनि यो प्रकरणमा फस्दैछन् भन्ने कुरा।
अब त्यसमा मैले भनेको छु, उसले चाहिँ रवि लामिछाने एक ठग हो, दुई ठग हो हिजो भनेको, अब अहिले आफै सरकारमा पुगिराखेको छ, किन विलम्ब गरेको? यो पुष्टि नहुने हो भनेदेखि त रवि लामिछानेको चरित्र हत्या गरेको अर्थ आउँछ। त्यस्तो बेलामा त गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेको छु मैले। यो कुरा उनीहरू यसमा बटिप हुँदैन। रवि लामिछानेलाई उनीहरूले अनिवार्य जेलमा लगेको हुनुपर्छ र बचतकर्ताहरूलाई उनीहरूले अनिवार्य त्यहाँबाट असुल उपर गरेर भुक्तानी दिएको हुनुपर्छ। त्यो भएन भने यिनीहरूले कहिले पनि मिना पाउँदैनन्, कहिले पनि माफी पाउँदैनन्। किन उनीहरूले दुईवटा तिनवटा अपराध गरेका हुन्छन्। एक त बचतकर्तामाथि अपराध भइराखेको हुन्छ, अर्को त रवि लामिछानेको चरित्र हत्या भइराखेको हुन्छ, त्यसपछि जीवी राईको पनि कुरा छ। हामी जस्तो मान्छे हो भने त जीवित रहन सक्ने अवस्था निश्चय नै हुने थिएन, जति गाली चाहिँ जीवी राईले खाइराखेका छन्। अति कस्ता मान्छे हुन् ती, काठका मान्छे हुन् कि रोबोटका मान्छे हुन् कि मान्छे हुन् कि कुमान्छे हुन् कि, त्यत्रो आरोप खेपेर जस्तो अब धनराज गुरुङकै आज आयो स्वास्नीसहित 15 करोडको कुरा हो भने त्यसमा सच्चाइ छ भनेदेखि धनराज गुरुङले कसरी यो धरतीमा खुट्टा टेकेर हिँड्ने त सम्भव छैन नि। तर उनीहरू त निर्लज्ज मान्छेहरू हुन्, तब न लोकतन्त्रको हालत यो हो। अब उनीहरू चाहिँ अर्काको टाउकामा, ज्ञानेन्द्रको टाउकामा, दुर्गा प्रसाईको टाउकामा हालिदिन खोज्छन्। उनीहरूको यो हरकतले गर्दा लोकतन्त्रमाथि चुनौती हो नि त। अब उनीहरूले बुझे उनीहरूलाई नै राम्रो, नबुझे देशलाई नराम्रो, भोग्नु त हामीले हो, त्यो त छँदैछ।
प्रहरीको एउटा टोली मलेसिया गएर जीबी राईलाई समात्ने भनेर गएको टोली रित्तो हात फर्कियो र संयोजक जो सहकारी प्रकरण छानबिनको लागि बनेको संयोजक सूर्य थापाले चाहिँ उहाँ नेपाल आएको चाहिँ रेकर्ड देखिन्छ अरे, नेपालबाट बाहिरको चाहिँ रेकर्ड देखिँदैन। जुन समाचार देश सञ्चारले पनि लेखेको थियो 2080 साल भदौ सम्भवतः 20-21 गते नेपाल आए जीबी राई, प्रहरीले नै समातेको थियो अरे तर छोड्यो भनेर जो दिक्तेल भन्ने एकजना मान्छे समातेको दिन, रमतेल भन्ने समातेको दिन जीबी राई पनि समातेको भन्ने समाचार लेखेछ उसले पनि। त्यो समाचारमा सत्यता छ भनेर समितिको बयानमा उनले भनेको, प्रधान सम्पादकले भनेको र हामी आज पनि त्यो प्रमाणसहित हामी छौँ या स्रोत हामीसँग भरपर्दो छ भनिरहेछन् अरे। त्यो सत्यता हुनसक्छ त्यसमा जीबी राई नेपाल आएको?
अब सत्यता हुन सक्दछ हुन सक्दैन भनेर बाजी मार्न त गाह्रो हुन्छ, तर त्यो
तर प्रहरीले समातेर पनि छोडेको हुनसक्छ।
हुनसक्छ, किनभने मिलीभगत हुन्छ नि त। पहिल्यै भनेको छ नि रमा सिंहले जीबी राई पक्राउ पर्न सक्दैन, बरु मारिन सक्छ भनेको छ। अब एउटा मान्छे सिधै मारिन सक्छ भन्न सकिन्छ त? भन्न सकिँदैन नि, तर मारिन पनि सक्छ, त्यस्तो विगत पनि छ। तर त्यो त सर्वथा अनुचित हो नि त। तर त्यस्ता हरकत त यहाँ भएका भइछन्। हिजो मसँग एउटा गृहमन्त्रीको सँग कुरा भएको थियो टेलिफोनमा, यो मिर्जा दिलसाद बेग भन्नेलाई मारे नि त यहाँ खुल्लम खुल्ला सडकमा मार्दै मारेको मारे भयो। हुनसक्छ, मारिन सक्छ, तर त्यो अनुचित हो। जीबी राईको हकमा चाहिँ यदि यो कुरा सत्य हो भनेदेखि त मेरो अनुमान चाहिँ मिल्छ। कसरी भनेदेखि बचतकर्ताहरू मात्रै पीडित हुन्छन्, यहाँ अरू कोही पनि पीडित हुँदैन, रवि लामिछानेलाई पनि केही हुँदैन, मैले भन्ने गरेको छु।
रवि लामिछानेले अघिल्लो सरकारले भगायो भनेर चितवनमा आएर आफू गृहमन्त्री हुँदा पनि उनले अभिव्यक्ति दिएका थिए। सम्भवतः उनलाई पनि केही सूचना भएर त्यो बोल्या हुन सक्छन्।
अनि यो स्टन्ट पनि हुनसक्छ, किनभने रवि लामिछाने पनि भरलाग्दा मान्छे होइनन्, होइन? अब राजनीतिक दलका ठुल्ठुला नेताहरूले चाहिँ नैतिक मूल्य नगुमाउनु पर्ने। अब धनराज भनेको त भविष्यको प्रधानमन्त्री हो, नेपाली काङ्ग्रेसको अध्यक्ष हो, नेता हो नि त।
उनलाई त शालीन नेताको रूपमा पनि चिनिन्थ्यो।
अब पहिला मैले कति ठाउँमा बोलेको पनि थिएँ, पछिबाट त मलाई त उनीहरूले के भन्यो भने तपाईँले चिन्नु नै भएर नि धनराजलाई त यो त रातो पासपोर्टवाला मान्छे हो, तपाईँले चिन्नु नै भएर हुन्छ भनेपछि मेरो एकजना अमेरिकाको साथीले बिच बचाउ गर्यो, डाक्टर साहब अब धनराज भनेको धनराज हो, अलिकति सहानुभूति गरिदिनु पर्यो भनेपछि म पछि हटेँ। अब अहिले तपाईँले यो प्रकरण भन्दै हुनुहुन्छ। अब यो सब बिगारेको त ठुल्ठुला नेताहरूले हो, काङ्ग्रेस एमाले माओवादीहरूले नै हो नि। हामीले त्यसपछि लास्टमा हामीले चाहिँ माओवादीप्रति बढी विश्वास गरेका थियौँ, किन उसले राम्रो एजेन्डा उठाएको थियो, त्यो अनुसारको काम गरिदिएको भएदेखि त आजको स्थिति नै आउने थिएन। जनताले केही न केही परिणाम पाउँथ्यौँ नि, सुरुबुरु भए पनि हामी सिटोपिटो गरेर पेट पाल्न सक्ने अवस्था हुन्थ्यौँ। न्याय प्रणाली सुनिश्चित भइदिएको भए, प्रशासनिक बन्दोबस्त सही भइदिएको भए, जनपक्षीय आचरणहरू संस्कारहरू हामीले निर्माण गर्न सकेको भए आज हामीले रुनुपर्ने थिएन नि त। त्यस कारणले यो सम्पूर्ण आजको व्यथितिको जिम्मेवारी यी तिनवटा ठुला दलले लिनुपर्ने हुन्छ।
प्रधानमन्त्री केपी ओलीले बजार भाउ पनि हामीलाई थाहा छ, कर्मचारीको तलब पनि थाहा छ, त्यसका बावजुद पनि तलब बढाउन सकिँदैन भनेर अभिव्यक्ति दिए। उनलाई बजार भाउ महँगी भएको पनि थाहा रहेछ, त्यसका बावजुद पनि तलब बढाउन सकिँदैन भन्नु प्रधानमन्त्रीको हैसियतले त्यो मिल्छ, सुहाउँछ?
त्यो एक खालको लाचारी हो, सुहाउँछ सुहाउँदैन मात्र डिबेट गर्न सकिने भयो। मुख्य कुरा प्रधानमन्त्रीले यो भनेको कुरा भन्दा पनि महत्त्वको कुरा के छ भने हामी संरचनाहरूलाई घटाएर सरकारी खर्चलाई कटौती गरेर त केही न केही राहतका प्रोग्रामहरू ल्याउन सक्छौँ नि त। सुपथ चाहिँ अन्न, सुपथ औषधि, सुपथ बजार व्यवस्था गर्न सक्दैनौँ त। अब उनीहरू चाहिँ 20-20 सदस्यीय क्याबिनेट बनाउँछन् उनीहरू, होइन, मन्त्रालय फोर्छन् उनीहरू, एकभन्दा बढी अनावश्यक रूपमा विश्वविद्यालयहरू चाहिँ खडा, अहिले पनि विश्वविद्यालय खोल्ने दौड चाहिँ जारी नै छ, त्यसलाई त हामी कटौती गर्न सक्छौँ। दूतावासहरू हामी कम गर्न सक्छौँ, 2-2 महिनामा दूतावासहरू राजदूतहरू फिर्ता गराउने प्रक्रियालाई हामी रोक्न सक्दैनौँ। त्यस कारणले यिनीहरू एकदम बिलो स्ट्यान्डर्ड मान्छे हुन् कि एकदमै स्ट्यान्डर्ड नभएका मान्छेहरूले मात्रै यस्तो कुरा गर्न भन्न सक्छ, त्यसलाई त हामी कटौती गर्न सक्छौँ नि त। अब कति 24वटा 2 वर्षमा 24 पटक चाहिँ 24 के मुख्यमन्त्री भन्यो कि मन्त्रीहरूको चाहिँ
24 जना मुख्यमन्त्री, 300 मन्त्री प्रदेशमा।
अब त्यसलाई त हजुर
यो निर्वाचन भएपछि 18 महिनाभित्रमा 300 जना मन्त्री, 24 जना मुख्यमन्त्री भइसकेछ।
हो, यसलाई त हामी कटौती गर्न सक्छौँ नि। केन्द्रमा तलमाथि गरे पनि प्रदेशमा यो नगर्नु भन्न सक्दैनौँ, जात जान्छ हाम्रो। त्यसो गर्दा एकचोटि आफ्नो एउटा मान्छे मुख्यमन्त्री नहुँदाखेरि एमाले सकिन्छ, त्यो त रोक्न सक्छौँ नि त हामी। त्यस कारण यहाँ चाहिँ समस्या छ। त्यस कारण यिनीहरूले भनेको कुरा कोही पनि जनताले पत्याउँदैन क्या अब।
भारतले एपिजी बुझ्न अलि गाह्रो मानिरहेछ, ढिलो गरिरहेछ, अब चाहिँ ढिलो गर्न हुँदैन भनेर प्रधानमन्त्री बोलिरहेछन्। यो विषयलाई कसरी हेर्नुभएको छ?
अनि यो त अब ले नबुझेको होइन, नेपालले म अब बुझ्दिनँ भन्नुपर्ने हो। जब भारतलाई त्यो त्यति मन परेको छैन भने त्यो बुझेर के हुन्छ, नबुझेर के हुन्छ? त्यसो भने ठिक छ, यसको समय सीमा सिद्धियो, अब नेपाल सरकारले चाहिँ यो रिपोर्ट बुझ्ने छैन, यसको सान्दर्भिकता सकियो। जस्तो महाकाली सन्धिको पनि सान्दर्भिकता सिद्धियो, अप्पर कर्णालीको पनि सान्दर्भिकता सकियो, हिम्मतिला छोराले गर्ने कुरा त त्यो हो नि। त्यसो भने कहिले सम्पन्न हुन्छ त महाकाली सन्धि, कहिले सम्पन्न हुन्छ त अप्पर कर्णाली? त्यस कारणले इपिजीको सन्दर्भ नै छैन। अब भारतले यो बुझोस् भनेर गिडगिडाउने होइन कि यसको समय सीमा सिद्धिएको हुनाले नेपाल सरकार एकतर्फी रूपमा इपिजी रिपोर्ट खारेज गर्छ, यसको वैधता सिद्धियो भनिदिनुपर्छ। त्यसको अर्थ हुन्छ गिडगिडाएर के हुन्छ, भारतले जे चाहे त ऊ सार्कको बैठकै नभएर सार्ककै असान्दर्भिक भयो। यिनै चाहिँ खुट्टा उचालिरहेको थिए बिमस्टेकको बैठकमा थाइल्यान्ड जानको लागि, पछि थाइल्यान्डको राजनीतिक अस्थिरताले गर्दाखेरि यसको सान्दर्भिक थियो। उहाँ न्युयोर्कमा कुरा मिलाएर चाहिँ नरेन्द्र मोदीसँग भेट्ने हिसाब किताब हुँदैछ भन्दैछन्। अब किन धेरै हेप्यो नि त हामीलाई।
अमेरिकामा 9 दिनको लामो भ्रमण प्रधानमन्त्री केपी ओली गर्दैछन्, संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने। के फाइदा लिन सक्छ नेपालले? प्रधानमन्त्रीको हैसियतले के फाइदा लिन सक्छ?
त्यसमा केही फाइदा आउँदैन। तपाईँले अघि खर्चको कुरा गर्नुभयो, त्यसमा पनि 2-3 करोडभन्दा बढी खर्च आउँछ होला यिनीहरू जुन भ्रमण यो गर्दैछन्। जस्तो त्यहाँ पनि, जस्तो यहाँबाट नगएर त्यहाँ
राष्ट्रिय हितको लागि नेपालका प्रधानमन्त्री बोल्न सक्दैनन्, त्यो किसिमले डायलग गर्न सक्दैनन्।
त्यो राष्ट्रिय हित बोल्ने ठाउँै होइन नि त, त्यो त एउटा अन्तर्राष्ट्रिय त्यो त एउटा एकाडेमिक ठाउँ न हो, युएन भनेको एकाडेमिक ठाउँ न हो त। युएन हुँदा हुँदै अमेरिकाले इराकमाथि हानिदिएको होइन, किन हानेको भन्न सक्छ?
शान्ति प्रक्रियाको यो बाँकी काम टुङ्गेको विषयलाई लिएर नेपाल सरकारका प्रधानमन्त्री यो विषयलाई प्राथमिकता दिँदै जाँदैछन्, यो सफलता देखाउन भनिरहेछन्।
होइन। यहाँ चाहिँ शान्ति प्रक्रियाको एउटा स्टेक होल्डर माओवादीमाथि चाहिँ घातक हमला गर्ने, अनि त्यहाँ गएर चाहिँ शान्ति प्रक्रिया पूर्णता कसले पत्याउँछ त्यस्तो कुरा? शान्ति प्रक्रियाको स्टेक होल्डरमध्ये एउटा त विद्रोही होला नि त, माओवादी होला नि त। यो विद्रोहको औचित्य के हो भनेर पनि कराएर हिँडिराखेका छन्। यी केही पनि कुरा होइनन्। मुख्य कुरा
प्रधानमन्त्री केपी ओलीले त यो हिंसा नै हो, जनयुद्ध या जनआन्दोलन हार्दैन, हिंसा भएकै कारणले त हिंसा नभएर सध्य भयो किन आउनुभयो त तपाईँहरू वार्ता गर्न, शान्ति प्रक्रियामा किन आउनुभयो? त्यो जनयुद्ध पनि थिएन, जनयुद्ध र जनआन्दोलन कहिले पनि हार्दैनन् भन्ने किसिमको आशयको अभिव्यक्ति दिएका छन्।
अब त्यसरी हेर्ने हो भने त जनयुद्ध त यहाँ मात्रै भएन नि त, अन्य मुलुकहरूमा पनि त भयो नि त। जनयुद्ध अन्य मुलुकमा भएन, इन्डोनेसियामा भएन जनयुद्ध, अन्य मुलुकहरूमा पनि त फिलिपिन्समा भयो होला, अन्य मुलुकहरूमा त जनयुद्ध भयो। हार जित त लडाइँमा भइहाल्छ नि त। मुख्य कुरा त्यसप्रतिको प्रतिबद्धता, जस्तो केपी ओलीले नै पनि त हिंसा त गरेकै होइन त झापामा, त्यसो भने उनी किन शान्ति प्रक्रियामा आए त? यो होइन क्या, यो हिंसा नै हो, यो 100% हिंसा हो। 17,000 मान्छे मरेको मारेको कुरा हिंसा नभए के चाहिँ हिंसा हुन्छ त? त्यो यो हिंसा नै हो। यिनीहरूले चाहिँ क्षुद्र एउटा वाकयुद्ध नगर्नु उनीहरूको हितमा हुने देख्छु म। एकअर्काको लुगा खोलेर मैले देख्दाखेरि कसैलाई पनि फाइदा हुँदैन, त्यो चाहिँ बेकारको कुरा हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
ल हस्, धन्यवाद।